यतिखेर हाम्रो बेचमा संविधान वेद कृष्णमान प्रधान हुनुहुन्छ। प्रधानजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ। नमस्कार, गुड मर्निङ कृष्णमान प्रधानजी, नमस्कार।
नमस्ते।
अहिलेको अवस्थामा अब ठुला माछाहरूलाई सरकारले बिस्तारै बिस्तारै पक्राउ गर्दैछ होइन। हिजो लाग्थ्यो अब उहाँहरूलाई कसले छुन सक्छ, कसले पक्राउ गर्छ होइन, देशको चाहिँ एउटा निकै ठुलो चाहिँ पावरफुल पोस्टमा बसेका व्यक्तिहरू हुन्, उनीहरूलाई चाहिँ केही पनि भन्नु हुँदैन भन्ने खालको जुन एउटा भाष्य निर्माण भएको थियो, अहिले धमाधम पक्राउ पर्दैछन्। नेकपा एमालेको उपाध्यक्षको पक्राउ प्रकरण पनि व्यापक रूपमा अहिले राजनीतिक विषयमा तरङ्गित भएको पनि छ। यो पक्राउको प्रकरण के हो, सम्पत्ति शुद्धिकरण के हो, यसमा अकुत सम्पत्ति आर्जनको के हो, कानुनी हिसाबले हामी चाहिँ यसमा कस्तो खालको सजाय हुन्छ, उहाँको मुद्दाको विषयमा यहाँको टिप्पणी के छ?
धन्यवाद यहाँलाई। अहिले जुन नेपाल सरकारले यो भ्रष्टाचारलाई शून्यमा झार्ने उद्देश्यका साथ जुन कार्यक्रम अगाडि बढाइराख्नु भएको छ, यो धेरै सराहनीय छ। कानुन अनुसार जति पनि व्यक्तिहरू, चाहे त्यो सरकारी पदमा हुनुहुन्थ्यो, चाहे त्यो व्यापार व्यवसाय हुनुहुन्थ्यो, उहाँहरूलाई कानुनी रूपमा कसरी काम गर्ने र कसरी उहाँहरूलाई कानुनी सम्पत्तिमा ल्याउने भन्ने विषयमा राज्यले सोच्नु चाहिँ ज्यादै उपयोगी नै हो। अब यस विषयमा अहिले जुन राज्यले विभिन्न पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री लगायत विभिन्न व्यापार व्यवसायहरूलाई जुन हिसाबले उहाँहरूले अहिले कानुनी दायरामा ल्याउन प्रयास गरिरहनु भएको छ, यो सराहनीय छ।
तर अहिलेको अवस्थामा जुन किसिमले विष्णु पौडेलजीको मुद्दा छ, सम्पत्ति शुद्धिकरणको मुद्दा भने के हो, यसमा चाहिँ आरोप प्रमाणित हुँदा कति वर्षको सजाय हुन सक्छ?
अब अहिले जुन हिसाबमा अहिले नेपाल सरकार अन्तर्गत जुन प्रहरीले जुन अनुसन्धान गरेर जुन अब व्यक्तिहरूलाई अहिले समात्ने काम भइरहेको छ, यो विषयमा चाहिँ कानुनले के भन्छ भन्दा जुन व्यक्तिले जुन कसुर गरेको छ त्यही कसुर अनुसार अनुसन्धान हुनु पर्यो, प्रहरीले अनुसन्धान गर्नु पर्यो, त्यो अनुसार सरकारी वकिलले मुद्दा तयार गर्नु पर्यो, मुद्दा दायर गर्नु पर्यो र त्यही अन्तर्गत न्यायपालिकाले पनि त्यसलाई जुन हिसाबमा कसुर ल्याएको छ त्यसलाई आवश्यक प्रमाणहरू अनुसन्धानको रिपोर्ट हेरेर मात्रै त्यसलाई कारवाही गर्नुपर्छ भन्ने व्यवस्था अहिले जुन कानुनमा छ। र तर यसको लागि चाहिँ अहिले जति पनि अहिले अनुसन्धानहरू हामीले हेरिरहेका छौँ, अहिले तपाईँले भनेको थियो सम्पत्ति शुद्धिकरणको नाममा अहिले जति पनि अब पूर्व प्रधानमन्त्री, मन्त्री र अन्य व्यक्तिहरूलाई अहिले समात्ने कामहरू भइरहेको छ, यो चाहिँ अलिकति हिजो पञ्चायतको पालामा, यो पञ्चायतको पालामा पनि एउटा के परम्परा थियो भने त्यसमा चाहिँ शान्ति सुरक्षाको नाउँमा चाहिँ धेरै व्यक्तिहरूलाई समात्ने र पछि अदालतबाट कानुनी प्रक्रिया नपुगेको भन्ने हिसाबले जुन छोड्ने प्रकरण थियो र अहिले पनि सम्पत्ति शुद्धिकरणको नाममा यो राज्यले एउटा यो जुन हिसाबमा यो अन्य पक्षहरूलाई दुःख दिने अथवा उहाँहरूलाई कारवाही गर्ने हिसाब जुन प्रयोग भइरहेको छ, यो विषय पनि अहिले धेरै व्यक्तिहरूबाट प्रश्न उठिरहेको छ। सम्पत्ति शुद्धिकरण भन्नाले चाहिँ के हुन्छ भन्दा कुनै पनि व्यक्तिले त्यो पैसा अथवा रकम असुल गैर कानुनी रूपमा असुल गरेको हुनु पर्यो, अथवा अशुद्ध पैसाहरू सङ्कलन गरे हुनु पर्यो र त्यसले के काम गरे हुनु पर्यो। जस्तो उदाहरण रूपमा चाहिँ उसले हात हतियार बेचेर आम्दानी गरेको हुनु पर्यो, ड्रगहरू बेचेर आम्दानी गरेको हुनु पर्यो। त्यसरी त्यो पैसा दुरुपयोग भएको छ भने त्यसलाई सम्पत्ति अथवा अशुद्ध रकमलाई शुद्धिकरण गर्ने प्रक्रियामा कोही व्यक्तिहरू लागेको छ भने त्यसलाई सम्पत्ति शुद्धिकरण कानुन अन्तर्गत उहाँहरूलाई समात्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने व्यवस्था देखिन्छ। तर अहिले
कति वर्षमा जेल सजाय हुन सक्छ यदि प्रमाणित भयो भने?
अब मैले त्यसको फरक फरक छ, त्यसकोमा चाहिँ होइन, त्यसको चाहिँ विभिन्न हिसाबले फरक, त्यो कसुर अनुसारको फरक फरक छ, त्यसको मात्रा हुन्छ, त्यसको प्रक्रिया हुन्छ, त्यसको विषय हुन्छ, विभिन्न हिसाबले फरक फरक छ। त्यो ठ्याक्कै यति नै भन्ने हुँदैन त्यो। त्यस कारणले यसलाई के गरिन्छ भन्दा पहिलो कुरा त जुन अहिले जुन केही व्यक्तिहरू समातिरहेको अवस्था छ, यो व्यक्तिलाई कुन कसुर लाग्ने हो त्यो विषय पहिला अनुसन्धान हुनु पर्यो, त्यसपछि समातिनु पर्यो, त्यसपछि मात्रै अनि उहाँलाई अगाडि बढाउँदा चाहिँ न्यायोचित हुन्छ होला। अहिले पहिला समात्ने अथवा थुन्ने, थुनेर मात्रै अनुसन्धान गर्ने भन्ने प्रक्रियाबाट चाहिँ अलिकति यो आतङ्कित रूपमा अहिले राज्यहरूले विभिन्न व्यक्तिहरूमा प्रयोग भइरहेको भन्ने अहिले जुन आवासहरू गरिएको छ, भाषिक गरिएको छ, योतर्फ चाहिँ नेपाल प्रहरीले पनि र सरकारी वकिलले पनि अलिक ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब अहिलेको अवस्थामा यो अकुत सम्पत्ति भने के हो संविधानविदज्यू? यो अकुत सम्पत्ति आर्जन गर्दाखेरि कस्तो खालकोलाई सम्पत्तिलाई अकुत सम्पत्ति भन्ने, यसको कानुनी बाटो के छ?
अब यो अकुत सम्पत्ति चाहिँ विभिन्न कुन प्रक्रियामा उसले कमायो, जस्तो अहिले जुन अकुत सम्पत्ति भने सामान्यतया मान्छेको के बुझाइ छ भन्दा स्रोत नखुलेको व्यक्ति के अरे रकमलाई उसले जस्तो दुरुपयोग गरेर कमाएको स्रोत नखुलेको कारणले त्यो सम्पत्तिहरूलाई जुन हिसाबमा स्रोत देखाउन नसकेको कारणले गर्दा अकुत रूपमा जुन भन्ने व्याख्या गरिएको छ। उदाहरण रूपमा चाहिँ अब त्यो व्यक्तिले कसरी कमायो त्यो, चाहे त्यो नेपालको विभिन्न सरकारको विभिन्न तहमा, चाहे मन्त्रीको रूपमा होस्, चाहे कर्मचारी रूपमा होस्, चाहे विभिन्न रूपमा होस्, उहाँहरूले त्यो सम्पत्ति चाहिँ स्रोत नखुलेको सम्पत्तिबाट आय आर्जन गरेको छ भने त्यसलाई जुन हिसाबमा अकुत सम्पत्ति अर्थात् त्यो आम्दानीभन्दा बढ्ता कमाएको सम्पत्तिलाई हामी अकुत सम्पत्ति रूपमा जुन व्याख्या गरिएको छ त्यो हो भने त्यही अन्तर्गत कारवाही गर्नुपर्छ भन्ने नै कानुनी प्रक्रिया हो।
अब आज मलाई लाग्छ आज मात्रै हिजो मात्रै पनि एउटा समाचार आएको छ, यो व्यापारी अजय सुमार्गीको पासपोर्ट समेत रोका गरिएको छ। अग्रवालहरूका कतिपय सन्तानहरू चाहिँ जेलमा छन् होइन, त्यसरी गोल्छाहरूलाई पनि कानुनको कटघरामा ल्याइएको छ। यो भ्रष्टाचारले त थिलथिलो भएको रहेछ नि त देश त, कृष्णमानजी।
मैले फेरि यहाँलाई अनुरोध गरेँ, यदि कुनै पनि व्यक्तिले पदमा बस्दा वा पदमा नहुँदा पदको दुरुपयोग कोही आर्जन गरेको छ भने त्यसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसलाई अगाडि बढाउनु पर्छ। तर यदि कुनै गैर कानुनी रूपमा अब अवैध रूपमा कुनै आम्दानी गरेको छ भने त्यो सम्पत्ति सुधार्न अगाडि बढ्नुपर्छ। जुन यहाँले भने चाहिँ अभय सुबेदारको मागमा होस्, अहिले सायद अब अहिले विष्णु पौडेलको हकमा होस्, चाहे दीपक खड्का पूर्व मन्त्रीज्यूमा होस्, चाहे पूर्व प्रधानमन्त्रीहरूको हकमा होस्, त्यो विषयमा चाहिँ पहिला फेरि मेरो अनुरोध के छ भन्दा हरेक कानुनको कसुरको लागि कानुन बनाइएको छ। त्यो कुन कसुर त्यो जुन व्यक्तिलाई आरोप लगाएको छ त्यो व्यक्तिलाई कुन कसुर लगाउने त्यो विषय पहिला अनुसन्धान हुनु पर्यो। हामी अहिले प्रचलन के छ भन्दा अनुसन्धान नगरिकन जुन हिसाबमा समात्ने प्रक्रिया छ त्यो चाहिँ अलिकति अब कानुन सम्मत भएन कि भन्ने चाहिँ धेरै मान्छेको गुनासो रहेको छ। राज्यले हामीले के बुझ्नुपर्छ भन्दा राज्यमा रहेको अधिकारी जति पनि कानुन कार्यान्वयन अधिकारीहरू हुनुहुन्छ उहाँहरूले कानुन सम्मत काम गर्नुहुन्छ र उहाँले गल्ती गर्नुहुन्न भन्ने जुन एउटा कानुनी मान्यता छ त्यो अन्तर्गत गर्नु पर्यो। अरू कुरा चाहिँ यदि कुनै विषयमा अनुसन्धान राम्रोसँग हुन सकेन र त्यो अभियोजन जुन अहिले अदालतले प्रमाणित गर्न सकेन भने त्यसलाई के गर्ने भन्ने विषय कानुनमा व्यवस्था छ। यो उदाहरण रूपमा गलत नियतले कुनै व्यक्तिलाई समातियो, गलत नियतले मुद्दा चलायो भने ती व्यक्ति अधिकारीहरूलाई पनि कारवाही गर्ने कानुनी व्यवस्था छ त। त्यसैले हामी के गर्नु पर्यो भन्दा अनुसन्धान गर्नुहुन्न, थुन्नुहुन्न, कारवाही गर्नुहुन्न भन्ने मनसा हाम्रो होइन, तर त्यो चाहिँ सही रूपमा अनुसन्धान हुनु पर्यो, सही रूपमा मुद्दा चलाउनु पर्यो, सही रूपमा न्यायपालिकाले हेर्नु पर्यो। अहिले हामीले के देखिरहेको छौँ ट्रेन्ड भन्दाखेरि चाहिँ प्रहरीले बिना अध्ययन बिना अनुसन्धान सबै व्यक्तिलाई समात्ने, त्यसपछि म्याद थपको लागि अदालतमा लैजाने र अदालतबाट पनि बिना प्रमाण कुन कुन उद्देश्यले समातेर ल्याएको नबुझिकन जुन म्याद थप गर्ने 4 चोटि 5 चोटि 6 चोटि अथवा 30 दिन 40 दिनसम्म जुन थुन्ने परम्परा छ, यसले गर्दा चाहिँ कानुनी रूपमा भन्दा यो अलिकति अलि आतङ्क मचाउने हिसाबमा जुन अहिले राज्यबाट काम भइरहेको छ त्यो चाहिँ अलिकति कानुनको दुरुपयोग भयो कि भन्ने धेरैको गुनासो अहिले आएको छ। त्यसैले यसको लागि मेरो अनुरोध के छ भन्दा नेपाल प्रहरीले सबैभन्दा पहिला राम्रोसँग अनुसन्धान गर्नु पर्यो, अनि मात्रै त्यो व्यक्तिलाई सम्बन्धित व्यक्तिलाई समात्नु पर्यो र त्यसपछि मुद्दा चलाउनलाई चाहिँ सरकारी वकिलले त्यसलाई सहयोग गर्नु पर्यो र न्यायपालिकाले पनि त्यसलाई बुझेर मात्रै, अहिले न्यायपालिकाले पनि खालि यो मिडियाको भरमा अथवा अब विभिन्न मनसाको भरमा न्याय नगरिकन सही तथ्य रूपमा मात्रै न्याय गर्नु सक्यो भने मात्रै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
होइन, केही कुरामा जोडिएको भेटियो भने, केही कुरामा संलग्नता भएको भेटियो भने होइन, होइन एउटा कुरा क्या केशरमान प्रधानजी, कुनै आरोप प्रमाणित हुन भयो भने होइन, कुनै कनेक्सन देखियो भने, कुनै व्यक्तिसँग चाहिँ त्यहाँ चाहिँ साँठगाँठ गरेको देखियो भने, आउने स्रोतभन्दा बढी सम्पत्ति देखियो भने प्रक्रिया त यही त हो नि त।
जहाँसम्म यहाँले अहिले भन्न खोज्नु भएको छ
भोलि अब गर्नुहुन्न रहेछ यो काम भनेर सबक सिकाउनु परेन भने क्या।
होइन, मैले भनिसकेँ त, कुनै पनि व्यक्तिको संहिता देखियो भने
समान रूपमा चाहिँ कारागारमा त कसरी लगिन्छ भने क्या? अब हिजोदेखिकै ट्रेन्ड हो नि त यो त। रवि लामिछानेलाई पनि त कारागार लैजाँदाखेरि त्यहाँ थुन्दाखेरि निकै ठुलो चर्चा भएको थियो नि त होइन?
होइन, मैले फेरि यहाँलाई भने जुन रवि लामिछानेज्यूलाई हिजोको सरकारले जुन हिसाबमा जुन सहकारीको विषयमा चाहिँ मुद्दा चलाउनु पर्ने थियो होला, तर उहाँलाई साङ्गठिक अपराधको रूपमा, सम्पत्ति शुल्कको रूपमा जुन हिसाबमा उहाँलाई अनावश्यक दुःख दियो, अनावश्यक मुद्दा लगायो भनेर त्यत्रो बेला ठुलो चहल पहल भएको होइन र। तर अहिले रवि लामिछानेज्यूको सरकार हुँदाखेरि फेरि त्यही काम दोहोऱ्याउने हो भने हिजो र आजमा के फरक भयो त? त्यसैले म के भन्छु, जुन रवि लामिछानेज्यू वा उहाँको समूहले राज्यको दुरुपयोग गरेर रवि लामिछानेलाई दुःख दियो भन्ने आवाज हिजो ठुलो रूपमा आएको थियो भने फेरि त्यो आवाज दोहोऱ्याउनलाई अहिले दिनु हुँदैन भन्ने छ। जस्तो अहिले रवि लामिछानेज्यूको हकमा अहिले नयाँ सरकार आइसकेपछि उहाँलाई यो सहकारीको विषयमा चाहिँ मुद्दा चलाएको ठिक छ, तर साङ्गठिक अपराध र सम्पत्ति शुल्कको मुद्दा चाहिँ उहाँलाई लगाएको बेठिक छ भन्ने हिसाबले जुन सरकारी वकिलबाट फिर्ता लियो, अहिले चारवटै जिल्ला अदालत पनि उहाँलाई जुन अहिले त्यो फिर्ता लिएको ठिक छ भनिएको छ भने करेक्सन त भएको छ त। तर हिजो गरेको गल्तीलाई फेरि अहिले गल्ती दोहोऱ्याउनु हुन्न। अहिलेको विभिन्न राजनीतिक दलमा रहेका विभिन्न मन्त्री, सांसद र सरकारमा रहेका व्यक्तिहरूलाई फेरि त्यही गल्ती दोहोऱ्याउनु हुन्न भन्ने नै हामीहरूको सबैको यो शुभेच्छा हो।
होइन, अब आरोप लागिसकेपछि पक्राउ नगर्ने, अनुसन्धान नगर्ने, त्यसो भए?
होइन, नगर्ने भन्ने होइन भने पहिलो कुरा त त्यो व्यक्तिले कुन कसुर गर्यो, त्यो कसुरको आवश्यक प्रमाण सबै समावेश गरेर मात्रै मुद्दा चलाउनु पर्यो। पहिला थुन्ने अनि सोध्ने होइन नि त, पहिला सोधेर पो थुन्ने त। आवश्यक प्रमाण पुगेको छ भने मात्रै उहाँलाई थुन्ने अथवा मुद्दा चलाउने हो। हामी कहाँ चाहिँ मुद्दा चलाइसकेपछि अहिले के ट्रेन्ड देखिन्छ भन्दा मोर देन 60% मुद्दाहरू चाहिँ अदालतबाट त्यो ठहर भएको छैन। तर 60% मुद्दामा चलाएर उहाँहरूलाई 1.5 महिना, 2 महिना, 3 महिना थुनिसकेपछि उहाँहरूको आफ्नो सामाजिक आर्थिक प्रतिष्ठा सिद्ध्याइसकेपछि अदालतले उहाँलाई सफाइ दिनु पनि त न्याय भएन नि त। त्यसैले पहिले के हुनु पर्यो भने अदालतबाट ठहर हुने गरिकन, अदालतबाट त्यसलाई सदर हुने गरिकन मात्रै मुद्दा चलाइयो भनेदेखि चाहिँ त्यो व्यक्तिलाई न्याय पाउँछ। किनकि थुनिनु पर्ने कारवाही गरेर मात्रै न्याय पाउनु पर्यो नि। त्यस कारणले मैले के भन्छु भन्दाखेरि थुन्नुहुन्न, कारवाही गर्नुहुन्न भन्ने होइन, तर कुन कसुरमा उहाँहरूलाई अभियोग लगाउने हो त्यो विषयमा अलिकति तयार हुन्छ। जस्तो मैले भनिहाल्ने बेलामा पटक पटक मैले के भन्ने गरेको छु भन्दा अहिलेको ट्रेनमा चाहिँ अहिले अनुसन्धान बिनामै जुन समात्ने परम्परा बढेको छ त्यो चाहिँ अलिकति कानुन सम्मत भएन कि भन्ने मात्रै जनगुनासो हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।